सरकारले माध्यमिक शिक्षा परीक्षा एसइइ नियमित तालिकामै सञ्चालन हुने बताएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम भए पनि उच्च सतर्कताका साथ परीक्षा सञ्चालन गर्ने तयारी सरकारले गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले नियमित तालिका अनुसार नै एसइइ परीक्षा सञ्चालन हुने बताउनुभयो। उहाँले शिक्षा मन्त्रालयले समेत परीक्षा नियमित तालिका अनुसार नै सञ्चालन हुने गरी व्यवस्थापकीय तयारी गरिरहेको समेत बताउनुभयो। कोरोना भाइरसको संक्रमण देखिएका मुलुकमा समेत परीक्षाहरू सञ्चालन भइराखेको उल्लेख गर्दै विद्यार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर पनि सरकारले परीक्षा सञ्चालन गर्ने उहाँले बताउनुभयो।
एसइईलाई अहिले हामीले सेड्युलमै लैजाने भनेर शिक्षा मन्त्रालयले वक्तव्य जारी गरिसकेको छ। कोरोनाको सङ्क्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ। त्यो परीक्षा गरिरहँदाखेरि के पूर्व तयारी हामीलाई चाहिन्छ, जस्तो परीक्षा हलमा प्रवेश गर्दा सामान्य टेम्परेचर ज्वरो नापेर पठाउने एउटा, यदि शङ्का लाग्यो भने हामीले आइसोलेटेड रुममा राखेर त्यस्तो रुममा पनि निश्चित फरकमा दूरीमा विद्यार्थीहरू राखेर परीक्षा लिने र त्यसको लागि स्वास्थ्यकर्मीहरू खटाउनु पर्ने ठाउँमा खटाउने र प्रदेश र स्थानीय तहको पनि त्यहाँनिर चाहिँ भूमिका हुन्छ, त्यहाँ उहाँहरूलाई परिचालन गर्ने।
चैत्र 6 गतेदेखि नै नियमित तालिका अनुसार यथावत रूपमा परीक्षा सञ्चालन हुने उहाँले बताउनुभयो। यस वर्ष 4,82,219 जना विद्यार्थीहरू एसइइ परीक्षामा सहभागी हुँदैछन्।